धन्यवाद देउजाजी, यसरी मलाई बोल्ने मौका दिनुभएकोमा। यस तिलक केसी अन्तर्कार्य कार्यक्रमका सभापति मेरो आदरणीय दिदी सीता दिदी, त्यस्तै जनजाति महासङ्घका अध्यक्ष लोकचन्दज्यू र आजका प्रमुख व्यक्तित्व र मसँगै मैले काम गर्ने अहिले उहाँसँगै बोर्डमा काम गर्न पाएको छु तिलक केसीज्यू। म नर्थ इस्टको आरसिसीको नाताले म यहाँलाई न्युयोर्कमा स्वागत गर्न चाहन्छु र यहाँको यात्रा सफल रहोस् भन्ने चाहन्छु र बधाई तथा अग्रिम बधाई तथा शुभकामना पनि दिन चाहन्छु। मैले उहाँ पहिलो चाहिँ उहाँको म सिकेको कुरा भन्छु। मैले उहाँसँग बोर्डमा काम गर्दाखेरि उहाँ यस्तो मृदुभाषी हुनुहुन्छ कि गाह्रोभन्दा गाह्रो पनि कुराहरू उहाँले एकदम सरल भाषामा बस्नुहुन्छ। डिस्कसन हुन्छ, मान्छेहरूले त्यहाँ अब झगडा गर्लान् के गर्लान्, तर उहाँको हरेक कुराहरू अति सरल, अति नै सरल सरल तरिकाले सबैलाई बोलाउन सक्नुहुन्छ। म चाहन्छु एनआरएन पनि त्यस्तै सरल होस्, त्यसरी नै बगोस्, मजासँग बगोस् भन्न चाहन्छु। र मेरो नाम सञ्जीव कुमार श्रेष्ठ, न्यु जर्सी राज्य। म झन्डै 12 वर्ष न्युयोर्क यही एल्मोस्टमा बसेर म पछिल्लो 13 वर्षदेखि म न्यु जर्सी राज्यमा छु र म यहाँ हरेक सामाजिक काममा यहाँ आइरहेको हुन्छु, गरिरहेको हुन्छु। यो मेरो लोकल ठाउँ जस्तै हो, म जस्ट वारिपारीको मात्रै कुरा हो, धेरै टाढा होइन। मैले यो झन्डै झन्डै एक दशक लामो एनआरएनको यात्रामा म 2014 साल 2014मा चाहिँ म जोइन्ट ट्रेजरर खगेन दाईको पालीमा थिएँ। त्यसदेखि 15देखि 19सम्म म आइसिसीको नर्थ अमेरिकाको स्पोर्ट्स कोअर्डिनेटर थिएँ। म पूर्व जुडोको राष्ट्रिय खेलाडी पनि हुँ। मेरो आदरणीय गुरु यहाँ प्रेम तामाङ गुरु पनि हुनुहुन्छ, छेमाङ गुरु पनि हुनुहुन्छ हामी खेलाडीहरूबाट। त्यसपछि म अहिले चाहिँ अहिलेको बोर्डकोले चाहिँ माया गरेर मलाई एउटा नयाँ पद बनाउनु भएको थियो, आरसी भनेर रिजनल कोअर्डिनेटर। पछि विधानमा चाहिँ त्यसलाई आरसिसी भनियो, रिजनल कमिटी चेयर भनेर। त्यसको चाहिँ म यो यहाँ यतापट्टिको छु, अहिले काम गरिरहेको छु। खासै ठुलो म यो गर्छु, म त्यो गर्छु, मेरो एजेन्डाहरू यो छ भनेर म कहिले पनि भन्दिनँ, किन धेरै एजेन्डा देखेँ मैले यहाँ। यहाँ आउनुभयो, एजेन्डा भन्नुभयो, म यो गर्छु त्यो गर्छु, म केही पनि भन्दिनँ। म यति भन्छु कि तपाईँहरूको एजेन्डा मेरो एजेन्डा हो, तपाईँहरूको बोली मेरो बोली हो। यो एनआरएन भनेको गजब चिज हो मित्रहरू, हेर्नुहोस्, गजबकै चिज हो। चुनाव जिते पद पाइन्छ, हारे भने अभियन्ता होइन्छ, एकदम सजिलो छ। तर तपाईँहरूलाई मेरो विनम्र अनुरोध के छ भने एनआरएन नछोड्नुहोस्। यो एउटा मात्रै यस्तो संस्था हो जसले मातृभूमिलाई एट्याच गरिरहेछ। हामीले जसरी मातृभूमिलाई माया गर्छौँ, नेपाललाई माया गर्छौँ, त्यसरी नै नेपाललाई माया गरौँ। म अरू बेला चाहिँ अलिकति उफ्रेर भन्थेँ, आज तिलक सर देखिरहेको छु, त्यो भएर मलाई उहाँको अनुहार देखेँ कि त्यो उफ्रिनै मन लाग्दैन रहेछ, उहाँसँगै सँगै मिटिङ गरेर होला। अरू बेला चाहिँ अलिक ठुलो आवाजमा हाम्रो केशव दाई जस्तो एकदमै इनर्जेटिक तरिकाले चाहिँ बोल्न मन लाग्छ, तर सर यहाँ हुनुहुन्छ, त्यसपछि अलिकति मृदुभाषी सिकिरहेको हो मैले उहाँसँग। उहाँलाई सधैँ भन्छु मैले, तपाईँबाट मैले धेरै कुरा सिकेको छु भनेर। अब एनआरएनमा किन लाग्ने, के को लाग्ने, एक एनआरएनले के दियो भनेर नसोचौँ साथीहरू। एनआरएनलाई हामीले के दिने, तपाईँहरूको के के सुझावहरू छ सबै दिनुहोस्। सबैजना चुनाव लड्दैनन्, सबैजनाले चुनाव जित्दैनन्, जित्ने मान्छेहरूले लाने हो, तपाईँहरूको कुरा लाने हो, हाम्रो त आफ्नो छँदैछ होइन। कति कुराहरू हामीले छुटिसकेछ, जस्तो यहाँ एउटा छ नेपाली नागरिकताको निरन्तरता, त्यो सकिसक्यो अहिले। अहिले सुन्ने हो भने सुरुमा नागरिकता निरन्तरतै थियो। महतो दाईको पालिमा उहाँलाई किरण मराठाजीलाई धेरै राम्रोसँग थाहा छ, उहाँले सायद पत्रकारितामा एनआरएनमा सबैभन्दा धेरै फलो गर्ने चाहिँ हाम्रो आइसिसीदेखि एनसिसीसम्म किरणजी हुनुहुन्छ। त्यो सकिसकेछ त्यो। अब के छ भने हामीले कुन लेभलको नागरिकता पाउने, ए पाउने कि बी पाउने कि सी पाउने। अहिलेसम्म त मलाई जहाँ लाग्छ कि सी ग्रेडको नागरिकता पाइरहेछौँ हामीले। अब पायो भने त्यो पनि नेपालको संविधान कहिले बन्छ, अब यो कसरी उहाँहरूले व्याख्या गर्नुहुन्छ केही पनि थाहा छैन। तर जति पनि पाउँछौँ हामीले त्यसलाई मानौँ। किन भन्दाखेरि म यो देशमा आएको 25 वर्ष अगाडि मेरो एउटा म सानो अनुभव भन्छु, ज्याक्सन हाइटमा 500जना पनि नेपाली हुनुहुन्थेन, होल न्युयोर्कमा भन्छु म। दसैँको टिका लगाउनको जाने अगाडि हामीले को चाहिँ बुजुर्गको घर चाहिँ ग्रिन कार्ड हुन्छ त्यो जाउँ, किन भन्दा नेपालीहरू अब रमाइलो गर्नु पऱ्यो, हो हल्ला हुन्छ, डर हुन्छ नेपाली नेपालीमा होइन, कमसेकम बुजुर्गको ग्रिन कार्ड छ भने त उसले त केही न केही पुलिससँग कुरा गर्छ, के हल्ला। त्यस्तो सिचुएसनबाट मैले सोच्दै नसोचेको कुरा हेर्नुहोस्, यो सोच्दै नसोचेको कुरा एनआरएन कार्ड आयो। मैले जिन्दगीमा सोचेको थिइनँ कि अमेरिका आएपछि हामीले एनआरएन कार्ड पाउँछौँ कि नेपालमा सम्पत्ति राख्न पाउँछौँ या ब्याङ्कमा पैसा राख्न पाउँछौँ भनेर। कानुनी तरिकाले त्यो पायौँ, केही न केही पायौँ, बिस्तारै बिस्तारै पाइन्छ। हेर्नुहोस्, लुचेर त केही पनि पाइँदैन, टेबल टकै हुनुपर्छ। केही कमजोरी एनआरएनको कस्तो छ भने हामीहरू ज्ञापन दिन जान्छौँ होइन, हामीलाई यो चाहियो भनेर कहाँ जान्छौँ भन्दाखेरि प्रधानमन्त्री कहाँ जान्छौँ। एकैचोटि प्रधानमन्त्रीका चाहिँ एनआरएनको अध्यक्षको इन्ट्रान्स हुन्छ, एकैचोटि उहाँहरूले निवेदन दियो हामी आउँदैछौँ भनेपछि उहाँले दिनुहुन्छ भेट गर्न। प्रधानमन्त्रीलाई दिने होइन, हामीले संसदको विभागलाई दिने हो। यो बुझौँ, तिलक सरलाई पनि म भन्न चाहन्छु, मेरो यो एकदम खड्केको कुराहरू हो। यो विभागलाई दिने हो, विभागले संसदमा लिएर जान्छ नि, पेस गर्छ नि उनीहरूले होइन। हामी त के गर्छौँ, एकैचोटि होइन प्रधानमन्त्रीलाई भेटौँ कुरा भइहाल्यो, त्यस्तो चल्दैन। प्रधानमन्त्रीलाई त एनआरएन जस्तो पचासौँ संस्था ल्याएर दिइरहेको हुन्छ। यो बिस्तारै बिस्तारै स्टेप चल्दैछ, आउँदैछ, नागरिकता पनि आउँछ अवश्य। अब एक त संविधानमा आइसक्यो, खालि अब लेख्न मात्रै बाँकी छ कसरी आउने भनेर। विश्वास गरौँ, एनआरएनलाई पोजिटिभमा लिउँ, पोजिटिभ भाइब राखौँ हामीले सबैले, हामीले पाउँछौँ र हाम्रो यो यात्रा सधैँ सफल रहन्छ। र यो केही कमी कमजोरी हुन्छ, हेर्नुहोस्, पहिला 300 मेम्बर थियो, 3000 भयो, 10,000 भयो, 20,000 भयो, जति मान्छे धेरै हुन्छ, जति थाल हुन्छ त्यति आवाज आउँछ भने जस्तै परिवारमा जति धेरै हो, यो त्यही भएको हो, यो केही पनि हुँदैन। चुनाव सकिन्छ, फेरि एनआरएनले आफ्नो यात्रा लाग्छ। मलाई के लाग्छ भने अहिलेको बोर्डले पनि धेरै राम्रो कामहरू गरिरहेका छन्। तिता मिठाहरू हुन्छन्, जुन पनि हरेक संस्थामा हुन्छन्, एनआरएनमा पनि त्यही होला। तर मलाई के लाग्छ भने तपाईँहरूले पोजिटिभ मात्रै सोचिदिनुहोस्, नेगेटिभ नसोच्नुहोस्। के दियो भन्ने होइन, के दियौँ भन्ने पनि सोचौँ। यति भन्दै मलाई बोल्न मौका दिनुभएकोमा म देउजाजी लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र अगेन तिलक सरलाई चाहिँ।